हेलो, जय हरि जय गोरख, राम राम सबैमा। आज फेरि मैले एउटा जब एनाउन्समेन्टको एउटा फेरि हजुरलाई भिडियो लिएर आएको छु। पहिला पनि मैले बताएको थिएँ, अगर कसैको लागि यस्तो खालको जब चाहिएको छ भने, नोकरी चाहिएको छ भने यसरी चाहिँ एप्लाई मतलब कन्ट्याक्ट गर्नु होला वाट्सएप नम्बरमा भनेर मैले पहिला पनि भनेको थिएँ। अगर अहिले पनि मैले हजुरलाई फेरि एकदमै धेरै भ्याकेन्सी भएर मलाई खबर गर्नुभएको छ, धेरैभन्दा धेरै अगर भूपुर जो पनि भूपुर हुनुहुन्छ, जो सेफ वान हुनुहुन्छ, मेडिकली सेफ वान हुनुहुन्छ र जसको एजुकेसन पनि 10th pass, SLC pass या जो पनि छ 10th pass social अगर एजुकेसन राम्रो छ र हजुरको जो डिस्चार्ज बुकमा क्यारेक्टरमा एक्जाम्पलरी छ भने उहाँहरूको लागि एकदमै धेरै भ्याकेन्सी छ अहिले रिलायन्स इन्डस्ट्रिजमा हो। र जो कतै पनि जो डिएससीमा सर्भिस पाउनु भएन या नेपालमा कतैतिर पनि अगर सर्भिस नपाएर वाक्यमा केही न केही गर्नुपर्छ कि अब सर्भिस गर्नुपर्छ कि अलिकति आफ्नो कसै कसैको भर्खर रिटायरमेन्ट भएको बच्चाहरू साना भएका या 2-4 वर्षको लागि अलिकति सर्भिस राम्रो खालको अलि धेरै स्यालेरी भएको सर्भिस गर्नुपर्छ कि अगर भनेर सोच्नु भएको छ भने यो हजुरको लागि एकदमै गुड न्युज छ यो अहिले। र यो रिलायन्स इन्डस्ट्रिजमा धेरैभन्दा धेरै गार्डको भ्याकेन्सी आएको छ, धेरैभन्दा धेरै गार्डको छ। र यसमा स्यालेरी मैले पहिला पनि बताइसकेको थिएँ, 45-46 थाउजन्ड स्यालेरी छ। वर्किङ डेज 28 डेज, 30 दिनमा तपाईँको 28 दिन, 2 दिन फुल तपाईँको फुल छुट्टी हुन्छ 2 दिन। अनि 12 घन्टा ड्युटी हो तर है, तर ड्युटी चाहिँ तपाईँको 12 घन्टा हो। जसरी डिएससीमा तपाईँले 8 घन्टा ड्युटी या अरू अरू कोही कम्पनीमा तपाईँले 8 घन्टा ड्युटी दिनुहुन्छ भने यहाँ चाहिँ यो रिलायन्स इन्डस्ट्रिजमा जो गार्ड छ तपाईँको त्यो चाहिँ 12 घन्टाको ड्युटी छ है। ड्युटी बिहान 6 टु इभिनिङ 6 या इभिनिङ 6 टु मर्निङ 6 यसरी तपाईँको ड्युटी छ र गार्ड ड्युटी हो हेर्नुहोस्। र अलिकति 12 घन्टा ड्युटीले गर्दा अलिकति मुस्किल त होला, तर पनि स्यालेरी चाहिँ तपाईँलाई अरू डिएससी या अरू अरू जति पनि कम्पनीहरू छ त्यसको बनिस्पत एकदमै एट्र्याक्टिभ स्यालेरी चाहिँ दिइरहेछ है। अगर कसैलाई जरुर छ, कसैले खोज्नु भएको छ कि होइन केही न केही सर्भिस गर्नु पाए हुन्थ्यो, कहीँ न कहीँ जब खोज्नु भएको छ या हजुरले जो एप्लाई पनि गर्नुभयो होला ठाउँ ठाउँमा होइन, अब त्यस्तो गरेर पनि पाउनु भएको छैन भने हजुरको लागि एकदमै यो ग्रेट अपर्च्युनिटी छ। यो रिलायन्स इन्डस्ट्रिजमा मैले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् उहाँलाई, जो मैले जो वाट्सएप नम्बर दिएको छु यसमा कन्ट्याक्ट गर्नुहोस् र उहाँसित बात गर्नुहोस्। यसो मसित कुनै पनि तालुका छैन, मैले बिल्कुल तपाईँलाई यो जो म्यासेज छ तपाईँलाई यो भिडियो मार्फत हजुरलाई सम्पूर्णलाई यो म्यासेज पुर्याइदिएको मात्रै हो। तपाईँले सम्बन्धित मान्छेलाई उहाँले आफ्नो वाट्सएप नम्बर दिनुभएको छ, उहाँसित बात गर्नुहोस्, उहाँसित राम्रो कुरा गरेर तपाईँले कन्फर्म गरेर आफ्नो डकुमेन्टहरू जति पनि छ, तपाईँको पान कार्ड हुनुपऱ्यो, तपाईँको आधार कार्ड हुनुपऱ्यो, तपाईँको पिपिए हुनुपऱ्यो, तपाईँसित डिस्चार्ज बुक हुनुपऱ्यो जो मैले भने होइन, तपाईँको त्यसमा डिस्चार्ज बुकमा तपाईँको सेफ वान हुनुपऱ्यो, मेट्रिकुलेट हुनुपऱ्यो, अनि तपाईँको क्यारेक्टर एक्जाम्पलरी हुनुपऱ्यो। साथै तपाईँसित जो आइडी छ होइन, जो भूपु हो तपाईँ भनेर एउटा जो आफ्टर रिटायरमेन्ट तपाईँको आइडी बन्छ, एक्स सर्भिसम्यान आइडेन्टिटी कार्ड तपाईँसित हुनुपऱ्यो। यो सबै डकुमेन्ट तपाईँले उहाँको वाट्सएपमा उहाँसित कन्ट्याक्ट गरेर तपाईँले एप्रुभल गराउनुहोस्। उहाँले फेरि तपाईँलाई तपाईँ योग्य हुनुहुन्छ र उहाँ भ्याकेन्सी हुनुहुन्छ भने तपाईँले फेरि बोलाउनुहुन्छ है।
र यो गर्नुहोला। र बाँकी जेसुस साहबहरू जति पनि हुनुहुन्छ उहाँ सुपरभाइजरको लागि अगर आवेदन गर्न चाहनुहुन्छ भने पनि त्यही वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तर जो सुपरभाइजरको लागि भ्याकेन्सी अलिकति लिमिटेड छ भनेको छ। र बाँकी गार्ड्सको लागि जति तपाईँ अगर चाहनुहुन्छ, जति धेरै तपाईँ जान चाहनुहुन्छ, सबैको लागि भ्याकेन्सी छ गार्डको लागि है। यो सिर्फ एक्स सर्भिसम्यानको लागि हो हैन। त्यो एक्स सर्भिसम्यान चाहे बिएसएफबाट रिटायर्ड होस्, चाहे कुनै पनि प्यारामिलिट्री फोर्सबाट रिटायर्ड होस् या आर्मीबाट रिटायर्ड एक्स सर्भिसम्यान होस्, सबैको लागि हो यो। Not only Indian army, सबै प्यारामिलिट्री फोर्सबाट रिटायर्ड सम्पूर्णलाई र इन्डियन आर्मीबाट रिटायर्ड सम्पूर्णको लागि यो खबर छ। सबैको लागि यो भ्याकेन्सी हो, सबैको लागि यो ग्रेट अपर्च्युनिटी हो। तपाईँले आफैले यो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर कन्फर्म गर्नुहोला है। तपाईँले आफै बात गर्नुहोस् र आफै तपाईँले सबै डकुमेन्ट तपाईँले आफै उहाँलाई पठाउनुहोस्, आफै एप्रुभ गर्नुहोस् र आफै कन्ट्याक्ट गरेर जानुहोला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।